नमस्ते नमस्कार साथीहरू, आज हामी यस भिडियोमा टिएससी मोडल सेट 27 लिएर आएको छौँ। हामी 25वटा मात्र प्रश्न छलफल गर्नेछौँ है। भाग 1 भाग 2 हामी लिएर आउने नै छौँ र 25वटा प्रश्नमा कतिवटा मिलाउनुहुन्छ आफ्नो अनुमान आफै गर्नुहोला। ल, ढिलो नगरिकन हामी प्रश्नतिर लागौँ। प्रश्न नम्बर 1 मा भनेको छ, संविधानमा महिला हक अन्तर्गत रहेको महिलाको हकमा तलका मध्ये कुन व्यवस्था छैन? ल त, कमा रहेको छ सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। अनि अप्सन नम्बर ख ग रहेको छ है। ल, गमा रहेको छ प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। र खमा रहेको छ प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। र घमा रहेको छ महिलालाई उच्च माध्यमिक शिक्षासम्म निशुल्क शिक्षा प्राप्त गर्ने हक हुनेछ। ल त, व्यवस्था छैन, कुन व्यवस्था छैन? ल त, ल यसको राइट एन्सर भनेको अप्सन नम्बर घ है। अप्सन नम्बर घ, महिलालाई उच्च माध्यमिक शिक्षासम्म निशुल्क शिक्षा प्राप्त गर्ने हक हुनेछ, त्यो व्यवस्था छैन है। ल, अप्सन नम्बर घ is correct answer हुन्छ यसको। ल, 2 नम्बरको प्रश्न रहेको छ, जिल्ला शिक्षा समितिको अध्यक्ष को हुन्छ? ल त, जिल्ला शिक्षा समितिको अध्यक्ष को हुन्छ? कमा रहेको छ जिल्ला समन्वय समितिको अध्यक्ष वा सो काम गर्न तोकिएको व्यक्ति। अप्सन नम्बर खमा रहेको छ स्थानीय सरकार अधिकारी र गमा रहेको छ जिल्ला शिक्षा अधिकारी र घमा रहेको छ प्रमुख जिल्ला अधिकारी। ल त, यसको राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर भनेको जिल्ला समन्वय समितिको अध्यक्ष वा सो काम गर्न तोकिएको समिति व्यक्ति है। ल, अप्सन नम्बर क is correct answer हुन्छ यसको। र 3 नम्बरको प्रश्न रहेको छ, सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार तलका मध्ये कुन हो? ल त, सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार भनेको छ। अप्सन नम्बर कमा रहेको छ विद्यालयको सञ्चालन, रेखदेख र निरीक्षण र व्यवस्थापन गर्ने। खमा रहेको छ शिक्षकलाई तालिमका लागि छनौट गर्ने। अप्सन नम्बर गमा रहेको छ विद्यालयका लागि चाहिने आर्थिक स्रोत जुटाउने र अप्सन नम्बर घमा रहेको छ माथिका सबै। यसको राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर भनेको माथिका सबै हुन्छन् है। ल, माथिका सबै हुन्छन्। ल, यसको राइट एन्सर भनेको। ल, 4 नम्बरको प्रश्न रहेको छ, विद्यालयको कामको सिलसिलामा मृत्यु भएको शिक्षकको परिवार वा सन्ततिले पाउने वृत्ति सम्बन्धमा सिफारिस गर्न गठित वृत्ति सिफारिस समितिको को पदाधिकारी रहन्छ? ल त, सम्बन्धित विद्यालयको प्रधानाध्यापक भनेको छ अप्सन नम्बर कमा। अप्सन नम्बर गमा रहेको छ सम्बन्धित क्षेत्रको स्रोत व्यक्ति र अप्सन नम्बर खमा रहेको छ सम्बन्धित क्षेत्रका विद्यालयको निरीक्षक र अप्सन नम्बर घमा रहेको छ जिल्ला शिक्षा युनियनको प्रतिनिधि। र त यसको राइट एन्सर कुन हुन्छ? अगाडि पछाडि भएको छ है। ल, र 4 नम्बरको राइट एन्सर भन्नु त कुन हुन्छ? ल, 4 नम्बरको राइट एन्सर भनेको जिल्ला शिक्षा युनियनको प्रतिनिधि है, जिल्ला शिक्षा युनियनको प्रतिनिधि। ल, 5 नम्बरको प्रश्न रहेको छ, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भन्ने प्रावधान संविधानको कुन धारा अन्तर्गत राखिएको छ? ल त, हैन, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भन्ने प्रावधान संविधानको कुन धारा अन्तर्गत राखिएको छ? ल त, कमा रहेको छ धारा 38 महिला हक, खमा रहेको छ धारा 25 सम्पत्तिको हक र गमा रहेको छ धारा 39 बालबालिकाको हक र घमा रहेको छ धारा 18 समानताको हक। ल त, 5 नम्बरको राइट एन्सर कुन हुन्छ? ल, 5 नम्बरको राइट एन्सर भनेको धारा कति? प्रत्येक महिलाले लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भनेपछि महिलाको हक है, धारा 38 महिलाको हक। ल प्रश्न नम्बर 6 मा भनेको छ, अपाङ्गता भएका विद्यार्थीलाई पनि अन्य विद्यार्थीसँगै साधारण कक्षामा राखेर पठन पाठन गरिने तथा विद्यालयमा अपाङ्गता भएका बालबालिकाका लागि शिक्षक समकक्षी सहयोगको लागि सहपाठी विद्यार्थी तोकिदिने कार्य कुन विद्यालयमा हुन्छ? अप्सन नम्बर कमा रहेको छ समावेशी विद्यालय, अप्सन नम्बर खमा रहेको छ विशेष विद्यालय, अप्सन नम्बर गमा रहेको छ एकीकृत विद्यालय र अप्सन नम्बर घमा रहेको छ स्रोत कक्षा तथा विद्यालय। ल त यसको राइट एन्सर भन्नु त कुन हुन्छ? ल यसको राइट एन्सर कुन हुन्छ? ल त भन्नु त 6 नम्बरको। ल 6 नम्बरको राइट एन्सर भनेको कति हुन्छ? अप्सन नम्बर क है, समावेशी विद्यालय है, समावेशी विद्यालय। ल 7 नम्बरको प्रश्न रहेको छ, साक्षरताको परिभाषा निर्धारण गर्न सिफारिस गर्ने काम कुन आयोगले गरेको थियो? ल त यसको राइट एन्सर भन्नु त। अप्सन नम्बर कमा रहेको छ नेपाल शिक्षा 2011, अप्सन नम्बर खमा रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049 र अप्सन नम्बर गमा रहेको छ उच्च स्तरीय शिक्षा आयोग 2055 र अप्सन नम्बर घमा रहेको छ राशिपयु आयोग 2028। ल त यसको राइट एन्सर कुन हुन्छ? ल साक्षरता परिभाषा निर्धारण गर्ने है सिफारिस गर्ने काम कुन आयोगले गरेका हुन्? ल यसको राइट एन्सर भनेको ल राष्ट्रिय शिक्षा आयोग 2049 है, अप्सन नम्बर ख is correct answer. ल 8 नम्बरको प्रश्न रहेको छ, समाहित शिक्षाको अवधारणा कुन सम्मेलनले अघि सारेको हो? ल सहस्राब्दी, खमा रहेको छ विश्व शिक्षा, गमा रहेको छ सालामान्का र घमा रहेको छ डकार। ल त यसको राइट एन्सर भन्नु त। ल यसको राइट एन्सर भनेको सालमान्का है, सालमान्का। ल अप्सन नम्बर ग is correct answer हुन्छ यसको। ल 9 नम्बरको प्रश्न रहेको छ, कुनै पनि प्रतिक्रिया हराएपछि केही समयको अन्तरालपछि उद्दीपकको सहायताले पुनर्प्राप्ति गर्न सकिन्छ भने त्यसलाई के भनिन्छ? अप्सन नम्बर कमा रहेको छ विलोपन र अप्सन नम्बर खमा रहेको छ स्वस्थ प्राप्ति र गमा रहेको छ उद्दीपक सामान्यकरण र घमा रहेको छ उद्दीपक विविधीकरण। ल त यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको अप्सन नम्बर ख is correct answer है, स्वतः प्राप्ति। ल स्वतः प्राप्ति हुन्छ। ल 10 नम्बरको प्रश्न रहेको छ, मानव विकास प्रक्रिया अन्तर्गत के के पर्दछन्? ल त मानव विकास प्रक्रिया अन्तर्गत के के पर्दछ? अप्सन नम्बर कमा रहेको छ विकास र मनोविज्ञान, अप्सन नम्बर खमा रहेको छ वंशानुक्रम र वातावरण, अप्सन नम्बर गमा रहेको छ परिपक्वता र सिकाइ र अप्सन नम्बर घमा रहेको छ सिकाइ र मनोविज्ञान। ल त यसको राइट एन्सर भन्नु त। ल यसको राइट एन्सर भनेको कुन हुन्छ? यसको राइट एन्सर भनेको परिपक्वता र सिकाइ है, परिपक्वता र सिकाइ, अप्सन नम्बर ग is correct answer हुन्छ। ल 11 नम्बरको प्रश्न रहेको छ, निकट दूर नियम केसँग सम्बन्धित छ? अप्सन नम्बर कमा रहेको छ अनुवंशीय नियम, अप्सन नम्बर खमा रहेको छ मानव विकास नियम, अप्सन नम्बर गमा रहेको छ व्यवहारवाद र अप्सन नम्बर घमा रहेको छ सिकाइ नियम। ल त निकट दूर नियम केसँग सम्बन्धित रहेको छ? ल निकट दूर नियम व्यवहारवादसँग सम्बन्धित रहेको छ है, व्यवहारवादसँग सम्बन्धित रहेको छ।
12 नम्बरको प्रश्न रहेको छ, विद्यालय सुधार योजनाको ढाँचामा पहिलो भागमा कुन विषयवस्तु राखिएको छ? ल त पहिलो भागमा कुन विषयवस्तु राखिएको छ? अप्सन नम्बर क विद्यालयको अवस्था विश्लेषण, अप्सन नम्बर खमा रहेको छ विद्यालयको परिचय, अप्सन नम्बर गमा रहेको छ योजना निर्माण र अप्सन नम्बर गमा रहेको छ विद्यालय सुधार योजना निर्माण प्रक्रिया। ल त यसको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको अप्सन नम्बर ख है, विद्यालयको परिचय। ल विद्यालयको परिचय। ल 13 नम्बरको प्रश्न रहेको छ, विद्यालय स्रोत पहिचान तथा परिचालन गर्ने उपायहरूमा तलका मध्ये कुन सही हो? यसको राइट एन्सर भन्नु त। अप्सन नम्बर कमा रहेको छ स्रोतको आवश्यकता पहिचान, अप्सन नम्बर खमा रहेको छ दाताहरूको नाममा पुरस्कार स्थापना र गमा रहेको छ स्रोत सङ्कलनमा समुदायको अध्ययन र घमा रहेको छ माथिका सबै। विद्यालय स्रोत पहिचान तथा परिचालन गर्ने उपायमा तलका मध्ये कुन सही हो भनेको छ। ल यसको राइट एन्सर भनेको अप्सन नम्बर घ is correct answer है, माथिका सबै। ल 14 नम्बरको प्रश्न रहेको छ, नेपालको गैर सरकारी क्षेत्रको संस्थागत विकासको सुरुवात तलका मध्ये कुन घटनाबाट भएको हो? संस्थागत है विकासको सुरुवात तलका मध्ये कुन घटनाबाट भएको हो? अप्सन नम्बर कमा रहेको छ विक्रमसम्म 2007 सालमा प्रजातन्त्र प्राप्त भएपछि, अप्सन नम्बर खमा रहेको छ विक्रमसम्म 1990 सालमा कामधेनु चर्खा प्रचारक गुठीको स्थापना भएपछि, अप्सन नम्बर गमा रहेको छ विक्रमसम्म 2047 सालमा बहुदलीय व्यवस्था पूर्ण रूपमा स्थापना भएपछि र अप्सन नम्बर घमा रहेको छ नेपालको संविधान 2072 जारी भए पश्चात। ल त यसको राइट एन्सर कुन हुन्छ? नेपालको गैर सरकारी क्षेत्रको स्थापना विकासको सुरुवात तलका मध्ये कुन घटनाबाट भएको? ल यसको राइट एन्सर भनेको कुन हुन्छ? विक्रमसम्म 1990 सालमा कामधेनु चर्खा प्रचारक गुठीको स्थापना भएपछि। ल 15 नम्बरको प्रश्न रहेको छ, शिक्षक पेसागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार शिक्षक तालिम अन्तर्गत कुन पर्दैन? ल त शिक्षक तालिम अन्तर्गत कुन पर्दैन? कमा रहेको छ स्वप्रयत्नमा आधारित तालिम, अप्सन नम्बर खमा रहेको छ प्रमाणीकरण तालिम, अप्सन नम्बर गमा रहेको छ स्थानीय आवश्यकता आधारित मोड्युल तालिम र अप्सन नम्बर घमा रहेको छ पूर्ण ताजगी तालिम। ल त कुन पर्दैन भनेछ है। ल स्वप्रयत्नमा आधारित तालिम चाहिँ पर्दैन है। ल स्वप्रयत्नमा आधारित तालिम पर्दैन, अप्सन नम्बर क is correct answer हुन्छ। ल 16 नम्बरको प्रश्न रहेको छ, विद्यालय क्षेत्र सुधार कार्यक्रम अनुसार शिक्षक पेसागत विकास तालिम कतिवटा मोड्युलमा सञ्चालन गरिएको थियो? अप्सन नम्बर क एउटै मोड्युल, अप्सन नम्बर ख 2 मोड्युल र अप्सन नम्बर गमा रहेको छ 3 मोड्युल र अप्सन नम्बर घमा रहेको छ 5 मोड्युल। र विद्यालय क्षेत्र सुधार कार्यक्रम अनुसार शिक्षक पेसागत विकास तालिम कतिवटा मोड्युलमा सञ्चालन गरिएको थियो? ल यसको राइट एन्सर भनेको 3 मोड्युलमा है, 3 मोड्युलमा। ल 17 नम्बरको प्रश्न रहेको छ, सेवाकालीन शिक्षक तालिमका लागि पाठ्यक्रम निर्माण र स्वीकृति तथा नमुना तालिम स्रोत सामग्री विकास प्रशिक्षक तयारी मापदण्ड विकास सम्बन्धी कार्य कसले गर्दछ? ल त हैन, सेवाकालीन शिक्षा तालिमका लागि पाठ्यक्रम निर्माण हैन, स्वीकृति तथा नमुना तालिम स्रोत सामग्री विकास प्रशिक्षक तयारी मापदण्ड विकास सम्बन्धी कार्य कसले गर्दछ? अप्सन नम्बर क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन नम्बर ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन नम्बर गमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ र अप्सन नम्बर गमा रहेको छ शैक्षिक जनशक्ति विकास केन्द्र। यसको राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर भनेको अप्सन नम्बर ए है, अप्सन नम्बर ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र है। र 18 नम्बरको प्रश्न, विद्यालय कार्य सम्पादन परीक्षणको प्रक्रिया क्षेत्रमा कुन पर्दछ भनेको छ? अतिरिक्त क्रियाकलाप। अप्सन नम्बर खमा रहेको छ सेवाग्राही सन्तुष्टि, अप्सन नम्बर गमा रहेको छ सिकाइ उपलब्धि र अप्सन नम्बर गमा रहेको छ विद्यालयको भौतिक संरचना। विद्यालय कार्य सम्पादन परीक्षणको प्रक्रिया क्षेत्रमा कुन पर्दछ भन्छ। ल, यसको राइट एन्सर भनेको अतिरिक्त क्रियाकलाप है, अतिरिक्त क्रियाकलाप। ल, 19 नम्बरको प्रश्न रहेको छ, गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा कुन पर्दछ? गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा कुन पर्दछ? अप्सन नम्बर कमा रहेको छ सिकाइ विधि, अप्सन नम्बर कमा रहेको छ पाठ्यक्रम, अप्सन नम्बर गमा रहेको छ क्रियाकलाप र अप्सन नम्बर गमा रहेको छ अनुगमन सुपरिवेक्षण। गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा कुन पर्दछ? पाठ्यक्रम पर्दछ है, पाठ्यक्रम पर्दछ। अप्सन नम्बर ख is correct answer हुन्छ। 20 नम्बरको प्रश्न रहेछ, युनेस्को 2004 का अनुसार गुणस्तरीय शिक्षाको आयाम समूहमा कुन पर्दछ? कम रहेको छ पाठ्यक्रम, प्रक्रिया, मूल्याङ्कन र प्रतिफल। खमा रहेको छ शिक्षक लगानी, प्रक्रिया, प्रतिफल र प्रभाव। अप्सन नम्बर गमा रहेको छ क्रियाकलाप, लगानी, प्रक्रिया, मूल्याङ्कन, प्रभाव र असर। र अप्सन नम्बर घमा रहेको छ सिकारु विशेषता, सन्दर्भ, सक्षम लगानी, शिक्षण र सिकाइ उपलब्धि। युनेस्को 2004 अनुसार गुणस्तरीय शिक्षाको आयाम समूहमा कुन पर्दछ? सिकारु विशेषता हो, सन्दर्भ, सक्षम लगानी, शिक्षण र सिकाइ उपलब्धि है। अप्सन नम्बर घ is correct answer हुन्छ यसको। ल, 21 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधानले सुशासनलाई राज्यको के को रूपमा स्वीकार गरेको छ? रणनीति। अप्सन नम्बर कमा रहेको छ, अप्सन नम्बर खमा रहेको छ उद्देश्य, अप्सन नम्बर गमा रहेको छ नीति र अप्सन नम्बर घमा रहेको छ निर्देशक सिद्धान्तहरू। ल, यसको राइट एन्सर कुन हुन्छ? नीति है, नीति रहेको छ। र 22 नम्बरको प्रश्न रहेको, विश्वमा सार्वजनिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन्? अप्सन नम्बर क विन्स्टन चर्चिल र खमा रहेको छ जोन मेजर, अप्सन नम्बर गमा रहेको छ रबर्ट वालपोल र घमा रहेको छ फ्रान्सिस डी रुजवेल्ट। यसको राइट एन्सर कुन हुन्छ? बडापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन्? ल, बडापत्रको अवधारणा ल्याउने व्यक्ति जोन मेजर है, जोन मेजर। 23 नम्बरको प्रश्न रहेको छ, आफ्नो सोचाइको ढाँचा, व्यक्तित्व निर्माण, कार्य सक्षमता आदि पक्षहरू राम्रो बनाउन आफूभित्रकै सक्षम क्षमता पहिचान गर्ने कार्य कुन हो? ल त, आफ्नो सोचाइको ढाँचा, व्यक्तित्व निर्माण, कार्य सक्षमता आदि पक्षहरू राम्रो बनाउन आफूभित्रकै क्षमता पहिचान गर्ने कार्य कुन हो? कम रहेको छ आन्तरिक व्यवस्थापन, खम रहेको छ समय व्यवस्थापन, गम रहेको छ कुशलतापूर्वक व्यवस्थापन र घम रहेको छ स्व व्यवस्थापन। आफ्नो सोचाइको ढाँचा भनेपछि स्व व्यवस्थापन रहेको छ है। यसको राइट एन्सर के हुन्छ? स्व व्यवस्थापन। 24 नम्बरको प्रश्न रहेको, शैक्षिक नेतृत्वमा देखाएको मध्ये कुन विशेषता हुनुपर्दछ?
निस्वार्थ भाव राखी कार्य गर्ने। अप्सन नम्बर खमा रहेको छ आफ्नो पेसालाई मर्यादित बनाउने। गमा रहेको छ आफू नमुना बन्ने र अरूलाई नमुना बन्न प्रेरित गर्ने। र घमा रहेको छ माथिका सबै। ल, यसको राइट एन्सरको के हुन्छ? यसको राइट एन्सर भनेको माथिका सबै, माथिका सबै हुन्छन्। ल, माथिका सबै हुन्छ। ल, 25 नम्बरको प्रश्न रहेको छ, शैक्षिक व्यवस्थापनमा कस्तो प्रक्रिया पर्दछ? शैक्षिक व्यवस्थापनमा कस्तो प्रक्रिया पर्दछ? अप्सन नम्बर कमा रहेको छ योजना बनाउने, निर्देशन दिने, निर्णय गर्ने, नेतृत्व गर्ने। अप्सन नम्बर खमा रहेको छ निर्णय दिने। अप्सन नम्बर गमा रहेको छ समस्या समाधान गर्ने र अप्सन नम्बर घमा रहेको छ योजना बनाउने। यसको राइट एन्सर के हुन्छ? ल, यसको राइट एन्सर भनेको अप्सन नम्बर क है, योजना बनाउने, निर्देशन दिने हो, निर्णय गर्ने, नेतृत्व गर्ने। ल, अप्सन नम्बर क। ओके साथीहरू, कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु होला है। ल, हामी यसको दुई भाग छिटै नै लिएर आउनेछौँ। हस् त, अहिलेको लागि बिदा चाहन्छु। सम्पूर्णमा धन्यवाद है।